यो आयोजना गरेको बिबिक्यू प्रोग्राममा हैन, म पनि नेपालबाट अस्ति भर्खर आएको थिएँ अनि जे होस् म सहभागी हुन पाएँ हैन, त्यसको लागि धेरै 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 एकदम खुसी छु।
Happy Chinese New Year to all Bharseli. Thank you very much.
अहिले म स्टार्टिङमा छु र अहिले हाम्रा भारसेली दाजुभाइ दिदीबहिनीहरू अहिले बार्बिक्यू कार्यक्रममा चाहिँ रमाइरहनु भएको छ र मौसमले पनि साथ दिएको छ आज। र अहिले म चाहिँ हाम्रा आदरणीय मेजर मोहन साहबसँग छु र उहाँसँग केही कुरा गर्न गइरहेको छु। मेजर साहबसँग। साहब, अहिले जुन तपाईँको 2 वर्ष कार्यकाल अहिले सिद्धिएर अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ र तपाईँको कार्यकालमा कार्यक्रमहरू भयो र अहिले आउने कार्यक्रमहरू पनि फेरि अब आइडी कार्डको देखि लिएर थुप्रै कार्यक्रमहरू चाहिँ यहाँ हुने भन्ने कुराहरू भइरहेको छ र हजुरले चाहिँ अब आउने कार्यकाललाई कस्तो होस् भन्ने चाहनुहुन्छ?
सर्वप्रथम त यस भारसेली समाज हङकङको वर्तमान अध्यक्षको हैसियतले दुई शब्द बोल्ने मौका दिनुमा धन्यवाद टक्राउन चाहन्छु। र मेरो यो आवधिक कार्यक्रममा स्पेसल्ली भारसेली समाज हङकङसँग आबद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको वार्षिक रूपमा भेटघाट कार्यक्रम र दुःख सुखको चाहिँ सेयर गर्ने हिसाबले यो कार्यक्रमको चाहिँ आयोजना गरेको हो। र यो कार्यक्रम वार्षिक रूपमा गर्दै आइएको छ र हङकङको कार्यव्यस्तताको बावजुद पनि यस कार्यक्रममा यस भारसेली समाज हङकङसँग आबद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको गौरवमय उपस्थिति भएको महसुस गरेको छु। यस हङकङमा छरिरहेका सम्पूर्ण भारसेली समाज हङकङसँग आबद्ध हुनुभएका चाहिँ दाजुभाइ दिदीबहिनीहरू र यस कार्यक्रमलाई स्वीकारेर चाहिँ पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि एकबद्धता गरेर अब आगामी कार्यक्रमहरू सुचारू रूपले चाहिँ सञ्चालन गर्दै लैजानुहुनेछ र यो कार्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एकबद्धता जनाइदिनुहुनेछ भन्ने पूर्ण विश्वासको साथ उहाँहरूको आगामी कार्यकाल सफल होस् भन्ने शुभकामनासहित मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भारसेली समाज आज भेला भएको उपलक्ष्यमा सबै मेरो भारसेली परिवारलाई सबै शुभकामना।
सर्वप्रथम त नमस्कार मामाजी। यो हाम्रो चाइनिज न्यु इयर, हङकङको चाइनिज न्यु इयरको अवसरमा यसरी भारसेली जम्मा भएर यो कार्यक्रम गर्न पाउनु एउटा खुसीको कुरा हो। साथसाथै अब यसरी हामी भारसेली जहाँ जसरी रहे पनि यो अवसरमा एकजुट भएर सबै भेटघाट चिनजान हुनु पाउनु पनि एउटा यो राम्रो यो सुरुवात हो भन्ने सम्झिन्छु मैले। यसको लागि यो समितिलाई धन्यवाद भन्न चाहन्छु।
Happy Chinese New Year.
हाम्रो भारसेली समाजको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनि यो चाइनिज नयाँ वर्षको उपलक्ष्यमा सबैलाई धेरै धेरै मङ्गलमय शुभकामना हजुर।
नमस्कार, हाम्रो यो भारसेली समाजको हाम्रो सालाजी मिनलाई अनि हाम्रो क्यामेराम्यान भाइ बिस्काउजालाई धन्यवाद। अनि यो आजको यो वर्षेनी राख्ने यो चाइनिज न्यु इयरको अवसरमा यो भारसेली प्रोग्राम राखेकोमा म चाहिँ एउटा गोगालीको नाताले यहाँ आउन सुअवसर पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हामी अहिले यो टाइथुङ डाँडामा छौँ। अहिले हाम्रा यस समाजका उपाध्यक्ष हाम्रा आदरणीय दाई दिल दाईसँग म सानो लेबीको बारेमा कुरा गर्न गइरहेको छु र दाईसँग चाहिँ सानो छोटो मिठो कुरा। दाई, जुन लेबीको कुरा भइरहेछ नि अहिले, जुन अहिले हामीले चाहिँ यहाँ लेबी उठाउने कुराहरू भइरहेको छ, जुन कुरा चाहिँ हामीले 2 वर्ष पहिलादेखि उठाउँदै आइरहेका छौँ र अहिले चाहिँ साँच्चै आइडी कार्ड सँगसँगै लेबीको कुराहरू भइरहेछ, त्यसबारे केही प्रस्ताव दिनुहोस् न।
मिन भाइ, सर्वप्रथम आज यो चाइनिज न्यु इयरको उपलक्ष्यमा उपस्थित सम्पूर्ण भारसेली दाजुभाइ दिदीबहिनी बुवा आमा नानीहरू सबैलाई म हार्दिक शुभकामना र कुङ्गे पाछे भन्न चाहन्छु। र अर्को कुरा मिन भाइले भर्खरै भनिहाल्नुभयो लेबी को बारेमा। ल, म लेबीको बारेमा केही कुराहरू यहाँलाई स्पष्ट गर्न चाहन्छु। लेबी हामीले सुरु गरेको करिब 2016 सालदेखि हो र अहिलेसम्म हामी त्यति धेरै मान्छेहरू त लेबीमा इन्भल्भ भइसकेको छैनौँ।
र यसलाई अलि मूर्त रूपमा नै गर्नुपर्छ भन्ने हामीले जमर्को गरिरहेका छौँ र अबको कार्य समितिले यसलाई विशेष रूपमा जोड पनि गर्नेछ। र यो खास गरी हामीले के गर्न लागेको छौँ त भन्दाखेरि अहिलेसम्म त एक घरबाट एकजनाले मात्र हामीले बनिरहेका छौँ भने अबको दिनमा हरेक परिवारबाट जो 18 वर्ष पुगेको हाम्रो बच्चाहरू हुनुहुन्छ अनि परिवारमा श्रीमान भए श्रीमतीले पनि सकेसम्म सबैजना नै यस लेबीमा इन्भल्भ हुने चाहिँ हाम्रो के अरे ऊ छ, योजना छ। र यो लेबी चाहिँ नि हामीले हरेक महिना 100को दरले र वार्षिक $1200 हुन्छ, जुन चाहिँ नि हामीले उठाउने कुराहरू चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। अहिलेसम्म है करिब करिब 50-55 जना जतिले हामी उठाइ पनि सकेका छौँ। र अबको दिन
दाइहरू के यसै कुरामा तपाईँले भन्नुभयो यो सबै परिवारमा चाहिँ जुन लेबी वार्षिक रूपमा 1200 र महिनाको 100 भन्नुभयो, सबै परिवारका सबै सदस्यले उठाउने हो कि यो मूल परिवारको मान्छेले उठाउने या त्यसमा बच्चाहरू पनि छन् जो 18 वर्ष माथिका, त्यसमा सबै पर्छन् कि पर्दैनन्, यसबारे प्रश्न दिनुहोस् त।
धन्यवाद मिन भाइ उसको लागि, जिज्ञासाको लागि। यसमा हजुर सकेसम्म 18 वर्ष पुगेका सबैले नै उठाउँदा एकदमै राम्रो, किनभने भोलि हामीलाई केही यताउता केही भएको खण्डमा यसको सुविधा भनेको त के अरे सबैले पाउने हो। त्यसले गर्दा परिवारमा एकजनाले मात्र बनेर सबै परिवारलाई नै त्यो प्रोटेक्सन हुन्छ भन्ने त होइन। तर हुन त यसमा सबैले गर्दाखेरि पैसा अलिकति गाह्रो पनि पर्ला, तर 18 वर्ष पुगिसकेपछि हामी सबै काम गर्नलाई यहाँ योग्य हुन्छौँ र काम गरेको पनि हुन्छौँ। त्यसले गर्दा महिनामा 100 तिर्न जहाँसम्म लाग्छ त्यति ठुलो कुरा होइन। गर्दाखेरि परिवारको सकेसम्म सबै सदस्यले नै गर्दाखेरि एकदमै राम्रो हुन्छ र हामीले रकम पनि धेरै जम्मा गर्न सक्छौँ। कोषमा धेरै पैसाहरू जम्मा हुन्छ र त्यो पैसालाई चाहिँ हामीलाई नै बेनिफिट हुन्छ। त्यसले गर्दाखेरि सबै नै भन्दा एकदमै राम्रो हुन्छ र त्यो चाहिँ हामी बिस्तारै त्यसमा हामीले पहल गर्छौँ भाइ।
एकदम दाइ, हजुरले भन्नुभएको थियो र मैले यहाँ सुनेको पनि छु जो चाहिँ मूल मान्छेले $100 पर मन्थ र पर इयर चाहिँ 1200 भन्नुभयो भन्ने कुरा सुने। र सँगसँगै अर्को कुरा चाहिँ तपाईँको मूल मान्छेले चाहिँ $100 र 18 वर्ष पुगेको र उहाँको फ्यामिलीहरूले चाहिँ वार्षिक रूपमा $100 तिर्दा पनि हुन्छ भन्ने कुरा पनि सुने। त्यो खासमा प्रस्ताव दिनुहुन्छ कि यो क्लियर गरिदिनुहुन्छ कि?
धन्यवाद। त्यो चाहिँ नि होइन भाइ, लेबीको लागि चाहिँ नि वार्षिक $100 तिरेर त्यो लेबीको उसमा चाहिँ नि समावेश हुने चाहिँ नि होइन। तर $100 भनेको के हो भने हामी भारसेली समाज या भारसेबाट हङकङमा आएर बस्ने हामी कतिजना छौँ त भनेर स्ट्रेन्थ लिनलाई, सङ्ख्या लिनको लागि हामीले त्यो $100 तिरेर एउटा सदस्यता कार्ड वितरण गर्ने हाम्रो त्यो चाहिँ उद्देश्य हो भाइ। र त्यो चाहिँ नि लेबी चाहिँ नि होइन, वार्षिक लेबी चाहिँ नि होइन, तर $100 तिरेर भारसे समाज हङकङको सदस्यता चाहिँ बन्न सकिन्छ।
एकदम भाइ। अनि त्यो सँगसँगै जसले वार्षिक रूपमा चाहिँ $100 तिर्नुहुन्छ उहाँहरू पछि केही भएको खण्डमा यो सदस्य भनेर त समाजमा चाहिँ लेखिन्छ होइन, तर पछि केही भएको खण्डमा उहाँले बेनिफिट पाउने कि नपाउने यसबारेमा?
धन्यवाद भाइ। के अरे जुन लेबी तिरेर वार्षिक 1200 तिरेर जुन मान्छेले भारसेसँग हङकङको सदस्यता लिएको हुन्छ उसलाई हामीले आजीवन सदस्यको क्याटेगोरीमा राखेको हुन्छौँ। र जसले 100 तिरेर साधारण मात्र सदस्य मात्र बनेको हुन्छ त्यो साधारण सदस्यले भएकोले यो लेबीको कुनै पनि फाइदा बेनिफिट त्यसबाट पाउने उहाँको हकदार हुँदैन। जसले वार्षिक 1200 तिर्नु भएको छ उहाँले चाहिँ लेबीबाट उहाँ जहिले लेबीमा जोइन हुनुभयो त्यो मितिदेखिको मिनिमम 10% चाहिँ उहाँले टोटल लेबी एमाउन्टको सुविधा उहाँले पाउन सक्नुहुन्छ। त्यही नै हो भाइ,
एकदम दाइ। अर्को कुरा जिज्ञासा लागेको कुरा के भन्दाखेरि जुन यो यस्तो कार्यक्रमहरू हुन्छ भारतीय समाज हङकङले थुप्रै कार्यक्रमहरू गर्ने गर्छ वार्षिक रूपमा र जसले लेबी उठाएको छ वार्षिक रूपमा 1200 र त्यसले चाहिँ टिकटहरू फ्रीमा पाउने भन्ने कुराहरू मैले सुनिरहेको छु, त्यो साँचो हो?
सही हो भाइ। त्यो कुरा पनि हामीले अब भोलि गएर किन लेबी रकम हामीले वार्षिक रूपमा 1200 1200 उठाउँदै जाँदाखेरि केही वर्षपछि त्यो रकम नै अलिकति धेरै नै भइसकेको हुन्छ। तपाईँले कुनै पनि कार्यक्रम गर्दा वर्षमा हाम्रो दुईवटा कार्यक्रम हुन्छ, एउटा बिबीको हुन्छ, एउटा इन्दोर हुन्छ। इन्दोरमा हामीले मिनिमम हामीले तिर्नुपर्ने कस्ट प्राइस जस्तो अहिले पनि हामीले बिबीको लागि चाहिँ $90मा हामीले बिबीको सामानहरू हामीले व्यवस्था गरेको छौँ भने भोलि गएर हामीले लेबीमा इन्भल्भ भएको व्यक्तिलाई हामीले त्यो उसको मिनिमम कस्ट प्राइस चाहिँ हामीले फ्री गरेर आजको लेबी चाहिँ लेबीबाट हामीले त्यो चाहिँ पैसा त्यताबाट कभर गर्ने हिसाबले पनि लेबीवालालाई, लेबी तिरेको व्यक्तिलाई हामीले त्यो सुविधा दिन सकिन्छ। त्यो चाहिँ सही हो भाइ। Thank you भाइ।
धन्यवाद दाइ, हजुरकोबाट धेरै कुराहरू चाहिँ हामीले जान्ने मौका पाइयो। र अन्तमा दाइ, संसारभरि रहनुभएका भारसेलीहरू, हङकङ बस्ने भारसेलीहरू जो यो समाजमा अहिलेसम्म आउनुभएको छैन, अरू भारसेलीहरूलाई शुभकामनासहित यो हङकङ बस्ने भारसेलीहरूलाई आउनुको लागि केही आह्वान गरिदिनुहुन्छ कि दाइ लास्टमा?
धन्यवाद। अवश्य भाइ, म यहाँलाई सर्वप्रथम त यो 2018 सालको चाइनिज न्यु इयर नयाँ वर्षको सबैलाई हङकङ लगायत नेपाल अथवा जता जता हुनुहुन्छ हाम्रो भारसेलीहरू सबैलाई नै शुभकामना दिँदै कुङ्गे पाछे भन्न चाहन्छु। र विशेष गरेर हङकङमा हुनुहुन्छ, हङकङमा हुनुभएका हाम्रा भारसेली दाजुभाइ दिदीबहिनीहरूलाई म यो एकदम विनम्र अनुरोध गर्दछु कि समाजमा आउनुहोस्, किन समाज भनेको हामी सबैलाई चाहिने कुरा हो। समाज एउटा दुईवटा मान्छेको लागि मात्र चाहिने कुरा होइन, किनभने भोलि हामीलाई चाहिने भनेको आफ्नै गाउँठाउँ, आफ्नै गाउँकै मान्छे, आफ्नै इष्टमित्र नै हो। त्यसले गर्दाखेरि यसको महत्त्व बुझ्नुहोला। यसमा कसैले पनि केही फाइदा लिएको छैन। यसमा भनेको तपाईँ हामी आफै नै इन्भल्भ भएर यसको फाइदा हामीले नै लिने हो, हामीले नै गर्ने हो। त्यसले गर्दाखेरि सबैजना नै यसमा इन्भल्भ हुनुहुन म सबैलाई विनम्र अनुरोध गर्दछु। यसमा मेरो कुनै व्यक्तिगत स्वार्थ पनि छैन, केही फाइदा पनि छैन। त्यसले गर्दाखेरि सबैजनाले यो बुझिदिनु होला, यही भन्ने म अनुरोध गर्दछु। धन्यवाद मिन भाइ।
ह्याप्पी चाइनिज न्यु इयर हाम्रो भार्सेली दाजुभाइ दिदीबहिनीहरूलाई म विजय थापा काउचा मगरको तर्फबाट।
ह्याप्पी चाइनिज न्यु इयर भार्सेली दाजुभाइ तथा दिदीबहिनीहरूमा। अनि म भार्से ठुल पोखरानिरको, म माया दहला।
भर्खर मैले यो कार्यक्रममा चिना परिचय गर्दै हिँड्दै गर्दाखेरि मैले भर्खर हाम्रो फुपूलाई भेटेको छु, जो उहाँ हाम्रो मेरो मम्मीको साथी पनि हुनुहुन्छ। ठुलो पोखरा माथि उहाँलाई चाहिँ हजुरलाई राइली बजै, राइली फुपू भन्छन् होइन?
राईली बजै ठुलपोखरा माथिको डर्लामीको बुहारी भने चिन्छन् सबै।
हो हो, म चाहिँ बुकिनी फत्ते पुनको भाइको छोरा।
त्यो फोइ फोइको छोरा होइछौ तिमी।
हो हो हो, म चाहिँ बुकिनीको के अरे हजुर ठुलो पोखरा माथिको।
कान्छी हो नि त फोइ।
अनि हो हो हो, अनि साँच्चै हो हो, कस्तो घाँस काटेको, घाँस काट्दाखेरि हजुर जानुहुन्थ्यो त्यो माथि होइन?
हाई कति घाँस काटे के नानी जान्थ्यो त कि मैले कति काट्ने फोइसित कति हिँडेको हिँडेको।
म त सानो थिएँ नि, सानो थिएँ, हजुरको पछि पछि लाग्थ्यो।
सानो हो तिमी त, सानो थियौ तिमी त।
हो हजुर हजुर।
हाई त फोइवरी हाई त भखन चोन जाने, अहिले चोन जाने घाँस मलाई उहीँ बासै राखेर नि चोट्याम कि।
अनि हजुरलाई यो चौरासीले पक्रेको छ कि नै?
चौरासीले त पकाउनु पाएन कि के गरेको नि फोइला होला त
ओहो, त्यसमा घाँस
भनेपछि हाई भागेको नि होला कोही ठाउँ भाग्ने दुईवटा मुठा गरेर नि हिँड्ने बेचिर्यो कि फोइला नि अजाल देखाउन नै कहाँ छन् मधेस हुन्छ के भन्ने ठाउँ न छौ?
काटेर भागिहाल्ने। ठिक छ। हजुर हजुर हजुर। अहिले मधेस बुटोलमा हुनुहुन्छ? अहिले बुटोलमा लक्ष्मीनगर भन्ने ठाउँमा।
ए।
सापढुङ्गा बस्छु है म त, अब मधेसमा बस्ने मान्छे म त। कहाँ गाउँ त मेरो गणेशपुर हो।
हजुर
छोरी जमाइले बोलाएर आछन् घुम्नलाई। यहाँ थाहा छैन मलाई ठाउँको त यहाँ के के भन्छन् है, मलाई थाहा छैन।
ठिक छ।
हजुरलाई कस्तो लागिरहेछ यहाँ?
ल राम्रो लागेछ मलाई, एकदम खुसी लागेछ, रमाइलो।
Happy Chinese New Year.
ल सबैलाई नमस्ते, आशीर्वाद अन्त।
माइक समाज।
नमस्ते, आशीर्वाद।
ल सबैलाई आशीर्वाद, नमस्ते।